जेनजी विद्रोहमा 23 र 24 गतेको घटनाको सन्दर्भमा छानबिन गर्नको निमित्त त्यो निर्णय सरकारले गरेको छ। यो स्वागतयोग्य कुरा हो। किन भन्दा गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याउन पर्छ। त्यो विभिन्न स्टेपलाई चाहिँ एकैचोटि पार गरेर सिधाको सिधा कन्चेट र कोखा मुटुमा ताकी ताकी गोली हानिएको परिस्थिति छ। कतिपयलाई अब धरपकड हुने हो कि भन्ने छ। कतिपय चाहिँ तपाईँको चाहिँ देशमै छैनन्। आदेश दिनेकर्तालाई तत्कालीन राज्यको कार्यकारी तहमा बसेको व्यक्तिले मैले आदेश दिएको थिएन, गृहमन्त्रीले मेरो त चाहिँ तपाईँको चाहिँ टेलिफोन संवादै भएको थिएन, मलाई त थाहै थिएन, गृह सचिवले त्यही ढङ्गको, सिडिओले त्यही ढङ्गको, मैले त घुँडामुनि मात्रै हान्नु भने हो भन्ने कुरा जस्ता चाहिँ तपाईँको चाहिँ यो झारा टार्ने कुरा गरेर आफू बच्ने कुरा गरेर चाहिँ उम्किन पाइँदैन। शक्तिबहादुर बस्नेत गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ हुनु हुने कि नहुने? फ्रेस यङ एन्ड इनर्जेटिकलाई चाहिँ तपाईँ जिम्मेवारी दिने युगमा प्रवेश गरेको छ। अहिले नासाले समेत फ्रेस मान्छेलाई लिन थालेको छ। हामीलाई चाहिए होइन र भने त्यो किताबको बाहिरको बोक्रा हेरेर चाहिँ तपाईँको जज गर्ने होइन क्या, भित्र गुदी के छ होइन, गुदीमा के लेखिएको छ, त्यो कन्टेन्ट के छ, त्यो हेरेर जज गरौँ, बाहिरको बोक्रेबाट हामीले जज नगरौँ होइन। चाहिँ तपाईँको चाहिँ सुदन गुरुङ हिजो जेनजी विद्रोहमा पानी बाँड्न हिँड्थ्यो, त्यो कुरालाई नगरौँ होइन। उनी बिस्तारै मेच्योर हुँदै गएका छन् र उनले भने पनि छन् म सिक्छु, कानुन पनि पढ्छु, सिक्दैछु, बुझ्दैछु होइन, र हिजो केही कमी कमजोरी भयो होला बोल्दाखेरि त्यसलाई सुधार्छु पनि भनेका छन् भने अवसर पाउने कि नपाउने?
मान्छेको चासो र थियो सुरुमै सरकारको कस्तो किसिमको निर्णय आउँछ भन्ने कुरा थियो। पहिलो निर्णयमा नै जुन जाँचबुझ आयोग, गौरी कार्की जाँचबुझ आयोगको प्रतिवेदनलाई लिएर दल तथा त्योसँग सम्बन्धित परेका व्यक्तिहरूलाई अनुसन्धान गर्ने भन्ने कुराले अलिकति चर्चा पायो, जसमा त्यो बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई कसरी अनुसन्धान हुन्छ भन्ने कुरा चासो छ।
चारवटा निर्णयमध्ये एक नम्बरमा गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भनेको छ, जुन जेनजी विद्रोहमा 23 र 24 गतेको घटनाको सन्दर्भमा छानबिन गर्नको निमित्त आयोग बनेको थियो। करिब करिब 6 महिना लगाएर त्यो आयोगले प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। आधिकारिक रूपमा त आएको छैन, तैपनि सबै कुराहरू चाहिँ तपाईँको त्यो योजनाबद्ध हो के हो जे होस् बाहिर आइसक्यो होइन। त्यो चाहिँ अब अक्षरशः कार्यान्वयन गर्नुपर्ने छ। त्यो निर्णय सरकारले गरेको छ। यो स्वागतयोग्य कुरा हो। किन भन्दा गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याउन पर्छ होइन। र जेनजी परिवार र शहीद घाइते अपाङ्गको न्यायको निमित्त पनि अपराध कर्म गर्नेहरूले त्यो अपराधको चाहिँ त्यो ऱ्याङ्किङ अनुसार होइन उसले चाहिँ सजाय भोग्नै पर्छ। त्यहाँ एउटा कुरा चाहिँ सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति बनाउने, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतको हकमा सिफारिस बमोजिम गर्ने भनेको छ। यसलाई पनि छुट्याएको छ। सुरक्षा संयन्त्रको हकमा अध्ययन कार्यदल बनाउने होइन, अध्ययन समिति बनाउने र आदेशकर्ताहरूको हकमा चाहिँ तत्काल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने यो कुरा छ। शासकीय सुधारका 100 कार्यसूची भनेको छ, यो स्वीकृत गरेको छ, नितान्त आवश्यक कुरा हो। शासकीय सुधार नै जेनजी विद्रोहको अर्को चाहिँ एजेन्डा थियो। जेनजी र विभिन्न आन्दोलनका शहीदप्रति सम्मान र श्रद्धाञ्जलीको कुरा यो त स्वाभाविक कुरा नै भयो। शिक्षा मन्त्री सस्मित पोखरेललाई प्रवक्ताको जिम्मेवारी भनेर चाहिँ चारवटा निर्णय गरेको छ। यसमध्ये म यो पहिलोको चाहिँ अन्तर्गतको कमा सुरक्षाकर्मीको सन्दर्भमा चाहिँ अध्ययन समिति बनाउने जो भनेको छ, यो के हुन्छ भन्दा हिरार्की हामीले हेर्नुपर्छ होइन। हिरार्की भनेको चाहिँ आदेश कसरी आउँछ र त्यो आदेश बमोजिम कसरी कार्यान्वयन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आदेश भन्ने कुरा फिल्डमा खटेको प्रहरीले चाहिँ आदेश बिना गोली चलाउँदैन, एउटा कुरा हामीले बुझ्नुपर्छ। त्यो आदेश पनि श्रृङ्खलाबद्ध हुन्छ होइन, स्टेप बाई स्टेप हुन्छ। प्रहरी जवानले गोली चलाउनुभन्दा अगाडि त्यो फिल्डको अफिसर, त्यो अफिसरले सिडिओ होइन, सिडिओले चाहिँ गृह सचिव, गृह सचिवले आइजिपीसँग होला अथवा चाहिँ गृहमन्त्रीसँग, गृहमन्त्रीले आइजिपीसँग अथवा प्रधानमन्त्री, यसरी चाहिँ तपाईँको चाहिँ यसको श्रृङ्खला बन्या हुन्छ। त्यो हुँदाखेरि अब हाम्रो चाहिँ तपाईँको चाहिँ कस्तो छ भने प्रहरी अथवा सुरक्षाकर्मीलाई तालिम दिइन्छ, हात हतियार चलाउने, निशानामा लगाउने होइन, अनि गोलीगट्ठा दिएर चाहिँ तपाईँको चाहिँ काँधमा भिरेर चाहिँ आन्दोलनमा पनि पठाइन्छ। अनि आन्दोलनमा त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ उग्र भयो भने होइन, त्यो आन्दोलन नियन्त्रण गर्ने विधि छ होइन, त्यो आन्दोलन नियन्त्रण गर्ने विधि अन्तर्गत पनि त्यसको पनि श्रृङ्खला छ फेरि होइन। सुरुमा लाठी चार्ज होला, माइकिङ गर्ने होला, पानीको फोहोरा होला होइन, त्यसमा रबरको गोली, अश्रु ग्यास, होइन, बुलेटै हान्न पऱ्यो भने घोडामुनि। तर यहाँ भएको छ के भन्दा त्यो विभिन्न स्टेपलाई चाहिँ एकैचोटि पार गरेर सिधाको सिधा कन्चेट र कोखा मुटुमा ताकी ताकी गोली हानिएको परिस्थिति छ। अब यहाँ हामीले फिल्डमा खटिएको प्रहरीलाई मात्रै दोष दिएर हुँदैन। उसलाई त आदेश आयो, आदेश बमोजिम गर्यो। आदेश नमानु ऊ कारबाहीमा पर्छ, आदेश मानु पनि कारबाहीमा पर्छ। हेर्नुहोस् त, आदेश नमान्दा पनि कारबाहीमा पर्छ, आदेश माने पनि कारबाहीमा पर्ने। यो चाहिँ प्रहरीको अथवा सुरक्षाकर्मीहरूको जागिर चाहिँ यो कस्तो बाध्यात्मक चाहिँ तपाईँको चाहिँ जागिर भयो के, होइन? त्यस कारणले गर्दाखेरि यसमा चाहिँ मुख्य चाहिँ आदेश दिने नै दोषी हुन्छ। त्यो हुँदाखेरि गौरीबहादुर कार्की आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, चाहिँ गृह सचिवदेखि लिएर सिडिओसम्मलाई, होइन, प्रहरीका आइजीसम्मलाई जो चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेको छ। अब सुरक्षा संयन्त्रको सन्दर्भमा छुट्टै कार्यजाल भनिसके पछाडि मेरो विचारमा सुरक्षाकर्मीको फेरि मनोबल गिर्न सक्छ, होइन? भोलि चाहिँ फिल्डमा उत्रिँदाखेरि ठुलो हुल्दङ्गा हुँदाखेरि गोली नचलाउन सक्छन्, होइन, भिड नियन्त्रण नहुन सक्छ। किन भन्दा फेरि पनि त त्यस्तो हुनसक्छ, होइन? अनि त्यति बेला चाहिँ के गर्ने त? त्यो प्रहरीको मनोबल गिराउन हुँदैन भन्ने ढङ्गले फेरि अनुसन्धान अथवा जाँचबुझ गर्ने भने होला, एउटा स्वाभाविक पनि छ। सुरक्षाकर्मीको कहिले पनि मनोबल गिराउन हुँदैन। अहिले पनि नेपालका सुरक्षाकर्मीहरूको मनोबल गिरेको अवस्था छ, होइन? उनीहरू पनि त कुटी कुटी मारिएका छन् नि, होइन? त्यो पनि त हामीले हेर्न पर्यो। प्रहरी जवान भनेको नि त हामी चाहिँ तपाईँको चाहिँ दाजुभाइ नै हो नि, होइन? उनीहरू पनि कुटी कुटी घेरा हालेर मारिएका छन्। त्यस कारणले गर्दाखेरि उता जनताको छोराछोरीलाई पनि ताकी ताकी गोली हानेर फेरि त्यता पनि मरेका छन्, होइन? दुवै चाहिँ अपूरणीय क्षति हो। यो क्षतिको चाहिँ तपाईँको चाहिँ कुनै पनि आर्थिक कम्पेन्सेसन भन्ने हुँदैन, होइन, क्षतिपूर्ति भन्ने हुँदैन। त्यहाँ त आदेश दिनेकर्तालाई तत्कालीन राज्यको कार्यकारी तहमा बसेको व्यक्तिले मैले आदेश दिएको थिइनँ, गृहमन्त्रीले मेरो त चाहिँ तपाईँको चाहिँ टेलिफोन संवादै भएको थिएन, मलाई त थाहै थिएन, गृह सचिवले त्यही ढङ्गको, सिडिओले त्यही ढङ्गको, मैले त घुँडामुनि मात्रै हान्नु भने हो भन्ने कुरा जस्ता चाहिँ तपाईँको चाहिँ यो झारा टार्ने कुरा गरेर आफू बच्ने कुरा गरेर चाहिँ उम्किन पाइँदैन। त्यो हुँदाखेरि यो आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुनुपर्छ। अर्थमन्त्री जस्तो चाहिँ स्वर्णिम वाग्ले, होइन, चाहिँ तपाईँको चाहिँ नेपालले पाएको छ।
त्यसलाई धेरै रुचाएको छ उहाँले गरेको निर्णयलाई।
आज नै चौधरी ग्रुपले अन्तर्राष्ट्रिय स्तरको होटल चाहिँ नेपालमा चाहिँ भित्रिआएको छ, करिब 15-16 अरबको लगानीको। आजै, होइन, नयाँ सरकार बनेकै दिन, नयाँ अर्थमन्त्री देशले पाएकै दिन चौधरी ग्रुपले 15 अरबको चाहिँ लगानी देशमा भित्र्याएको छ। हेर्नुहोस्, भनेको अब नेपालमा वैदेशिक लगानी भित्रिन थाल्छ। त्यसको निमित्त हामीले वान डोर पोलिसी, एउटै ढोकाबाट सम्पूर्ण काम कारबाही सकिने गरी, मन्त्रालयको ढोका ढोका चार्न नपर्ने गरी, घुस खुवाउँदै हिँड्न नपर्ने गरी चाहिँ त्यो किसिमको छिटो छरितो र चुस्त दुरुस्त चाहिँ लगानीकर्तालाई लगानी गर्ने वातावरण निर्माण गरिदिनुपर्छ। लगानी गरेका व्यवसायीहरूको लगानीको सुरक्षा गरिदिनुपर्छ। जस्तै भाटभटेनीमा त्यत्रो चाहिँ नोक्सानी भयो 15-18 अरबको, होइन, अरू अरू पनि चाहिँ तपाईँको निजी क्षेत्रमा चाहिँ नोक्सानी भयो, यसको नेपाल सरकारले ग्यारेन्टी गरिदिनुपर्छ। त्यो गर्ने हो र चाहिँ अनावश्यक संरचनाहरू तत्काल खारेज गर्ने हो भने अनावश्यक संरचनाहरू धेरै छन्।
जस्तै आजै आन्तरिक राजस्व विभाग जुन ठाउँ ठाउँमा हुने त्यसलाई खारेज गर्ने भन्ने निर्णयले राम्रो मानिएको छ नि।
होइन, यो हेर्नुहोस्, यो कर्मचारीको व्यवस्थापनको मात्रै कुरा भयो कि यहाँ। हेर्नुहोस्, यो चाहिँ विभिन्न अड्डा अदालत चाहिँ तपाईँ चाहिँ अड्डाहरू भनेर चाहिँ तपाईँ राख्ने, त्यो चाहिँ घुस खाने माध्यम मात्रै हुने, काम नहुने, घुस मात्रै खाने, होइन? त्यो कर्मचारी मटाउने, जनता चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ कर तिर्न पनि लाइन बस्न पर्ने, होइन? हामीसँग चाहिँ तपाईँको त्यो डिजिटल सिस्टम पनि छैन। कमसेकम तपाईँ हामीले कर तिर्छु बाबा भनिसके पछाडि त घरमै बसेर मोबाइलबाट चाहिँ तपाईँको चाहिँ क्युआर माध्यमबाट तिर्न पाउनु पर्यो नि। अनि कर तिर्न लाइन बस्नुपर्ने, अनि छिटो चाहिएको छ, लाइन बस्दिनँ भन्यो भने घुस खुवाएर चाहिँ तपाईँको चाहिँ अर्को चोर बाटोबाट कर तिर्न जानुपर्छ। कर तिर्दा पनि घुस खुवाउनु पर्छ कि यहाँ त। हेर्नु, त्यस्तो छ नि। हो, यो परम्परा तोड्न पर्छ। यो हुने बित्तिकै के हुन्छ भन्दा अब अहिले संसार चाहिँ तपाईँको ग्लोबल भिलेज भइसक्यो।
ड्रोनबाट चाहिँ तपाईँको चाहिँ त्यत्रा त्यत्रा चाहिँ युद्धहरू हुन थालिसक्यो होइन, डिजिटल वर्ल्डमा पुगिसक्यो, एआईको जमाना आइसक्यो। हेर्नुहोस्, अब हुँदा हुँदा 10-20 वर्ष पछाडि यहाँ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ नचाहिने परिस्थिति भइसकेको छ, सबै एआईले गर्ने भइसकेको छ, धेरै कुरा विस्थापित हुने भइसकेको छ। त्यो हुँदाखेरि अब कमसेकम हामी डिजिटल चाहिँ युगमा प्रवेश गर्नुपर्छ। अब लाइन लागेर ढड्डा हेरेर रसिद काटेर होइन, यो झन्झट फर्म भरेर यो कागजको चाहिँ टोटल्ली पेपरलेसको चाहिँ युगमा हामी प्रवेश गरिसकेका छौँ कि वास्तवमा संसार होइन। उति बेला केपी शर्मा ओलीले क्याबिनेटमा पेपरलेस भनेको होइन। अब हुन त अब त्यति बेला आफ्ना व्यापारीहरूलाई त्यो म्याकबुक एयर मगाउनु थियो के थियो पेपरलेस भने, पछि पेपरकै कुरा आयो। त्यस कारणले गर्दाखेरि मुलुकलाई पेपरलेस बनाउनु पर्छ। अब सबै कुरा चाहिँ मोबाइलबाट होइन। अब अहिले कति सजिलो छ हेर्नुहोस् त, हामी बैङ्क जान पर्दैन, सबै चाहिँ क्युआरबाट हुन्छ होइन। अब हामीले चाहिँ तपाईँ नगदको कारोबार गर्नै पर्दैन होइन, हामी डिजिटल्ली गइसकेका छौँ, क्युआरबाट चाहिँ हामी कारोबार गर्न थालिसकेका छौँ होइन। चेकको अब चाहिँ तपाईँको चाहिँ आवश्यकता नहुने भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यतातिर चाहिँ फड्को मार्ने त्यो चाहिँ भिजनसहितको अर्थमन्त्री हामीले पाएको छौँ होइन। अब गृहमन्त्रीमा चाहिँ तपाईँको कतिपयले प्रश्न उठाएका छन् होइन, मलाई पनि धेरैले फोन गरे, असन्तुष्टि जनाए।
विभिन्न उठ्यो आज सुदन गुरुङप्रति।
तर म के भन्छु भन्दा अहिले नै असन्तुष्टि जनाइहाल्नु पर्ने परिस्थिति छैन। अब गृहमन्त्रीमा चाहिँ तपाईँको कतिपयले प्रश्न उठाएका छन् होइन, मलाई पनि धेरैले फोन गरे, असन्तुष्टि जनाए।
विभिन्न उठ्यो आज सुदन गुरुङप्रति।
तर म के भन्छु भन्दा अहिले नै असन्तुष्टि जनाइहाल्नु पर्ने परिस्थिति छैन। जनयुद्ध लडेर आएको, त्यति बेला सरकारले नै आतङ्ककारी घोषणा गरेको, त्यति बेलाका प्रधानमन्त्रीहरूले मुखैले उच्चारण गरेका छ गुरिल्लाहरू भनेर, त्यस्ता व्यक्तिहरू नेपालमा चाहिँ तपाईँको चाहिँ दाहिने देब्रे खुट्टाको चप्पल समेत चाहिँ छुट्याएर लाउन नसक्ने मान्छे गृहमन्त्री भएको देश हो यो। हेर्नुहोस्, आखिर उनीहरूले पनि त चलायो नि, चलाएन गृह प्रशासन। शक्तिबहादुर बस्नेत गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ हुनुहुने कि नहुने, यहाँबाट पनि त जानु पऱ्यो हामी होइन।
हो हो गुड।
उहाँको क्षमता के थियो र त्यति बेला होइन, जङ्गलबाट हतियार चाहिँ बिसाएर आउँदा आउँदै गृहमन्त्री भएको होइन होइन।
अनि
अनि वर्षमान पुन गृहमन्त्री भएको देश होइन यो होइन।
अर्थमन्त्री नै उहाँ भएको देश हो।
अनि अर्थमन्त्री भएको होइन, ऊर्जा मन्त्री भएको होइन, मन्त्रालय हुन बाँकी कुन छ उहाँ, मन्त्री हुन बाँकी कुन थियो उहाँ भन्नुहोस् त।
अनि
योग्यता विज्ञता क्षमता भन्ने कुरा त बिस्तारै सिक्दै जाने कुरा हो।
जनार्दन शर्मा पनि अर्थमन्त्री भएको देश।
अब अहिले संसारै फ्रेस भन्ने भएको छ क्या, फ्रेस यङ एन्ड इनर्जेटिकलाई चाहिँ तपाईँ जिम्मेवारी दिने युगमा प्रवेश गरेको छ। अहिले नासाले समेत फ्रेस मान्छेलाई लिन थालेको छ, त्यस्तो युग हो अहिलेको युग भनेको, फ्रेस, जहाँ पनि फ्रेस। अहिले तपाईँ अब 2-5 वर्ष 10 वर्ष पछाडि हेर्दै जानु होला, यो चाहिँ तपाईँको डिग्रीको काम लाग्दैन, तपाईँको क्यापासिटी के हो, क्यापासिटी हेरिन्छ। अब डिग्री चाहिँ मतलब हुँदैन त्यहाँ। हेर्नुहोस्, तपाईँ पत्रकार रूपमा प्रश्नकर्ता हो भने तपाईँको डिग्री भन्दा पनि तपाईँको क्यापासिटी के हो हेर्नुहोस्। तपाईँको चाहिँ यो अरू चाहिँ तपाईँको कम्प्युटरको काम गर्ने मान्छेको चाहिँ स्टाफको कुरा गर्नुहुन्छ भने उनको डिग्री भन्दा पनि उनको क्षमता के छ होइन, त्यो हेरिन्छ कि। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुनै नहुने मान्छे भन्ने होइन। जेनजी विद्रोहको उनी पनि एकजना स्टेक होल्डर हो। बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 36 वर्षको मान्छे प्रधानमन्त्री हुन मिल्छ भने 38 वर्षको सुदन गुरुङ किन चाहिँ गृहमन्त्री हुन नमिल्ने?
त्यो
उमेरकै हिसाबको कुरा गर्ने हो भने पनि बालेन्द्र शाहभन्दा पनि जेठो हो सुदन गुरुङ त होइन, हाम्रै उमेर समूहको हो नि। त्यस कारणले गर्दाखेरि त्यो हुन नहुने भन्ने होइन। अझै अर्को कुरा त अब आपराधिक पृष्ठभूमिबाट चाहिँ जेल सजायले अहिले भोगेर भर्खर भर्खर चाहिँ निस्किएका छन् दीपक मनाङ्गे, राजीव गुरुङ, उनी प्रदेशको गृहमन्त्री भयो। हेर्नुहोस्, मन्त्री मात्रै 6-7 पटक भए। राजीव गुरुङ गृहमन्त्री हुनुहुँदा, प्रदेशको गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ केन्द्रको गृहमन्त्री हुन किन नहुने? त्यो प्रश्नहरू धेरै छन् होइन, र यसका सल्युसनहरू पनि धेरै एङ्गलबाट छ। त्यस कारण हामीले अहिले गर्ने के हो भन्दा अब उनीमा एउटा यङ एन्ड इनर्जेटिक होइन, त्यो एउटा चाहिँ तातो ब्लड छ। काम ढिला सस्ती हुनु भएन, कसैले भ्रष्टाचार गर्यो कमिसन माग्यो भने तुरुन्त फोन गर्नु, हार्ड एन्ड फास्ट कारबाही हुन्छ। हामीलाई चाहिएको यही त हो नि, हामीलाई चाहिए होइन र भने कर्मचारीलाई अथवा प्रहरी प्रशासनमा उनले आज भनेको छ नियमअनुसार काम गर्नु, नियमभन्दा दायाँ बायाँ केही नगर्नु, नियमभन्दा दायाँ बायाँ हुने गर्ने हो भने हार्ड एन्ड फास्ट कारबाही हुन्छ। हामीलाई चाहिएको यही नै हो। घुस लिने दिने कुरा कहीँ कतैबाट भयो भने चाहिँ तपाईँको खबर गर्नुहोस्, तुरुन्त कारबाही हुन्छ। अहिले देशको समस्या यही त हो नि। अहिले हाम्रो सबैभन्दा ठुलो समस्या भनेको करप्सन। करप्सन भनेको कोरोना भाइरस जस्तो भएको छ हामीलाई हेर्नु। त्यस कारणले गर्दाखेरि हो यो करप्सनको यो कोरोना भाइरस टाइपको यो लकडाउनमा हामी परेका छौँ क्या, मुलुक सिङ्गो मुलुक केही सीमित व्यक्तिहरूको लकडाउनमा। त्यस कारणले गर्दाखेरि अब यसबाट उठाउनु पर्ने छ। अहिले नै हामीले चाहिँ तुरुन्तै फलानु मन्त्री भयो फलानु मन्त्री भएन भनेर जज नगरौँ।
होइन? त्यस कारणले गर्दाखेरि त्यो किताबको बाहिरको बोक्रा हेरेर चाहिँ तपाईँको जज गर्ने होइन क्या, भित्र गुदी के छ होइन, गुदीमा के लेखिएको छ, त्यो कन्टेन्ट के छ, त्यो हेरेर जज गरौँ, बाहिरको बोक्रेबाट हामीले जज नगरौँ होइन। चाहिँ तपाईँको चाहिँ सुदन गुरुङ हिजो जेनजी विद्रोहमा पानी मार्न हिँड्थ्यो, त्यो कुरालाई नगरौँ होइन। उनी बिस्तारै मेच्योर हुँदै गएका छन् र उनले भने पनि छन्, म सिक्छु, कानुन पनि पढ्छु, सिक्दैछु, बुझ्दैछु होइन, र हिजो केही कमी कमजोरी भयो होला बोल्दाखेरि त्यसलाई सुधार्छु पनि भनेका छन् भने अवसर पाउने कि नपाउने। फेरि एउटा स्टेक होल्डर पनि हो जेनजी विद्रोहको, हेर्नुहोस् तरबारको धारमा त उनले पनि चाहिँ आफूलाई राखेर त हिँडेकै हो नि वास्तवमा होइन, वास्तवमा त्यतिखेर हो पनि।
एकदमै हो,
त्यस कारणले गर्दाखेरि इनिसिएसन लिए नि त उनले, कमसेकम मान्छे कति भागे होइन, आन्दोलनमा नआएर पनि त भागे नि, आन्दोलनको स्वीकृति लिए तर आन्दोलनमा सहभागी नभएर पनि त भागे विराज ढुङ्गानाहरू।
हो त,
तर उनी त आन्दोलनमै देखिए, आन्दोलनको अपनत्व पनि लिए भने अब यो जिम्मेवारी पनि उनलाई प्राप्त भएको छ। यङ छन्, इनर्जेटिक छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अहिले के गरेका छ भन्दा एउटा तपाईँलाई म चाहिँ तपाईँको चाहिँ आजसम्म नआएको र मैले रासोपाका केही साथीहरूसँग सल्लाह गर्दाखेरि, यही मन्त्रीहरूको विषयमा सल्लाह गर्दाखेरि उहाँहरूले भनेको कुरा के छ भन्दा मन्त्री जो जो भएको भए पनि प्रधानमन्त्रीलाई पनि सहयोग गर्नको निमित्त सांसदहरूको टिम हामीले खटाउँछौँ। जस्तै प्रधानमन्त्रीलाई सहयोग गर्नको निमित्त प्रत्यक्ष रूपमा हिजो उप प्रधानमन्त्रीसहित गृहमन्त्रीको भूमिका निर्वाह गरिसकेको पार्टीको सभापति रवि लामिछाने नै हो पहिलो चाहिँ तपाईँको चाहिँ पङ्क्तिमा। हेर्नुहोस्, बालेन्द्र शाहलाई सफल बनाउनुको निमित्त। अब अरू शिक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री सबैलाई चाहिँ सहयोग गर्नको निमित्त रासोपाले अब 182 सांसदमध्ये जम्मा 16 जना नै खपत भयो यहाँ अहिले, बाँकी त चाहिँ तपाईँ 166 जना त बाँकी नै छ। 166लाई चाहिँ सङ्ख्याको हिसाबले भाग लगाएर सबै मन्त्रालयमा मन्त्रालयको काम कारबाही र मन्त्रीलाई सहयोग गर्ने गरी खटाउने त्यो उहाँहरूले एउटा विधि पद्धति बनाउनु भएको छ। अब अहिले सबै नयाँ छन्, फ्रेस छन्, प्रधानमन्त्री स्वयं पनि फ्रेस हुनुहुन्छ होइन।
एकदम
जम्मा 2 जना मन्त्री दोहोरिएका छन्, विराजभक्त श्रेष्ठ र शिशिर खनाल, अरू सबै फ्रेस छन्।
शिशिर खनाल
किन सबैलाई अहिले मोनिटरिङ गर्नको निमित्त अथवा सहयोग गर्नको निमित्त चाहिँ सांसदहरूको एक एकवटा टिम बनाइँदैछ, यो पनि बुझ्नुहोला। र त्यहाँ मन्त्री एक्लैले भन्दा पनि त्यहाँ सामूहिक निर्णय हुन्छ। पहिलो कुरा त निर्णय गर्नुभन्दा पहिला त्यो कुरा चाहिँ पार्टीमा चाहिँ जान्छ, पार्टीले चाहिँ तपाईँको त्यो निर्णय गर्छ पहिला होइन, यो कुरा गर्न ठिक बेठिक, अथवा विज्ञहरूसँग सल्लाह गर्छ होइन, विज्ञहरूको टिम चाहिँ गठन गर्दैछ। त्यो हुँदाखेरि काममा चाहिँ तपाईँको चाहिँ बाहिर देखिनलाई मन्त्री देखिने हो, तर हिडन फ्याक्टरहरू चाहिँ धेरै छन् होइन, जसले चाहिँ मन्त्रीलाई सहयोग गर्ने त्यो चाहिँ तपाईँको भूमिकाको रूपमा चाहिँ रासोपाले त्यो एउटा चाहिँ टिम बनाउँदैछ। त्यस कारणले गर्दाखेरि अब हामीले व्यक्ति पछि व्याख्या विश्लेषण गर्ने अथवा आलोचना गर्ने भन्दा पनि पहिला आज मुलुकले ताजा जनादेश अनुसारको नयाँ सरकार पाएको छ। नयाँ सरकारबाट आम नेपाली जनताले आशा र अपेक्षा गरेका छन्। त्यो आशा र अपेक्षालाई चाहिँ गन्तव्यमा पुर्याउने दायित्व सरकारको छ र बाहिर बसेर सहयोग गर्ने फेरि अर्को दायित्व हाम्रो पनि छ। हेर्नुहोस्, हामी पनि यो दायित्वबाट पन्छिन हुँदैन। हिजोको दिनमा जस्तो चाहिँ खालि के हुन्थ्यो भन्दा राष्ट्रिय सहमति गर्ने 3वटा पात्रमध्ये पालै पालो, अझ त्यो त युगको त अन्त्य हो नि कमसेकम। आजै र हिजोको दृश्य हेर्नु भएन, त्यो हामी स्कुल पढ्दाखेरि चाहिँ फेल भएको चाहिँ अथवा चाहिँ अलि उरेन्ठोला विद्यार्थीहरूलाई चाहिँ लास्ट बेन्चमा एकै ठाउँमा राखिने चलन थियो कि। हिजो शपथ ग्रहण गर्दा पनि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटै बेन्चमा थिए कि। यिनीहरू भन्थ्यो पोलिटिकली फेल हो नि त होइन, पोलिटिकली फेललाई एउटै बेन्चमा राखिएको छ कि। हिजो पनि एमालेको, काङ्ग्रेसको र नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड, रामबहादुर थापा बादल यतातिर काङ्ग्रेसको नेता एकै ठाउँमा एउटै बेन्चमा देखिन्छ कि, त्यो दृश्य छ। अब आजको दृश्य चाहिँ अर्को के देखिया छ भन्दा पूर्व प्रधानमन्त्रीहरू बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ ग्रहण गरिरहँदाखेरि बिचरा ट्वाल्ल परेका छन् क्या। हेर्नुहोस्, हामी पालै पालो राष्ट्रिय सहमति गरेर खान्थ्यौँ, त्यो कुर्सीमा पुग्थ्यौँ होइन। पालै पालो कहिले केपी शर्मा ओली हुँदाखेरि शेरबहादुर र प्रचण्ड ओलो छेउमा बसेर हेर्ने, ताली बजाउने, शेरबहादुर हुँदाखेरि प्रचण्ड र ओलीले ताली बजाउने ओलो छेउमा बसेर, प्रचण्ड हुँदाखेरि शेरबहादुर र ओलीले ताली, यस्तो थियो नि त होइन। ओली हुँदाखेरि शेरबहादुर र प्रचण्डले ताली बजाउने यस्तो थियो। तर यसपालि सबै बाहिर बसेर ताली बजाउनु पर्यो होइन। कति बेला पसिना छुट्या छ, होइन? कति बेला अब धरपकड हुने हो कि भन्ने छ, होइन?
तनाव भइसकेको छ।
तनाव भइसकेको छ, होइन? कतिपय चाहिँ तपाईँको चाहिँ देशमै छैनन्, होइन? होइन, देशमै नभए पनि कमसेकम शेरबहादुर देउवाको चाहिँ शुभकामना चाहिँ आयो है, संस्कार चाहिँ देखियो, फेरि राजनीतिक संस्कार चाहिँ देखियो, होइन?
आयो।
त्यस कारणले गर्दाखेरि अब केपी शर्मा ओलीले पनि सम्माननीय प्रधानमन्त्री भनेर सम्बोधनै गरेर, होइन, त्यो एउटा संस्कार चाहिँ देखाए वास्तवमा, होइन? धेरै चाहिँ नेताहरूले बधाई पनि दिए, राष्ट्रिय अन्तर्राष्ट्रिय तौरबाट कलाकारदेखि लिएर पत्रकार सबैले बधाईको ओहिरो वर्षाइरहेका छन्, होइन? अहिले म भर्खर पढ्दै थिएँ, अनमोल केसीदेखि लिएर निश्चल बस्नेतसम्म, बद्री पङ्गेनीसम्म अरू हिरोइनहरूले समेत बधाई ओहिराइरहेछन्। अब अहिले हामीले चाहिँ उहाँहरूलाई खुट्टा तान्ने भन्दा पनि एउटा चुस्त दुरुस्त मुलुकलाई व्यवहार कमसेकम 40% घट्ने मन्त्री मण्डल बन्या छ, 25बाट 16मा झर्या छ, होइन?
हो, सुरुवात
15 जना मन्त्री, एकजना चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री गरेर अझै आज शपथ ग्रहण त 14 जनाको मात्रै भयो, होइन? रक्षा मन्त्रालय र उद्योग मन्त्रालय प्रधानमन्त्रीले राख्नु भएको छ, अरू कतिपय मन्त्रालयलाई गाभिएको छ। त्यो गाभ्नुपर्ने आवश्यकतै थियो, किन भन्दा हिजो 64 जना समेत मन्त्री भएको देश हो यो के यो। हेर्नुहोस्, यी नेताहरूले आफ्ना नेता र चाहिँ तपाईँको चाहिँ गुट उपगुट व्यवस्थापन गर्नको निमित्त 6-6 जना उप प्रधानमन्त्री बनाएको देश हो क्या यो। 2 सिटको चित्रबहादुर केसी समेत चाहिँ उप प्रधानमन्त्री भएको देश हो यो। 3 सिटको चाहिँ सिबी मैनाली समेत उप प्रधानमन्त्री भएको देश हो यो। हेर्नुहोस्, मधेसवादी दलहरूले कसले चाहिँ खाना मागिरह्यो उप प्रधानमन्त्री, होइन? राज्य मन्त्री र सहायक मन्त्री समेत चाहिँ भएको देश हो क्या यो। 64 जना चाहिँ तपाईँको चाहिँ क्याबिनेट हुँदाखेरि मन्त्रालयको पहिलो तलामा सहायक मन्त्री, दोस्रो तलामा चाहिँ राज्य मन्त्री, तेस्रो तलामा चाहिँ तपाईँको फुल मन्त्री हुन्थ्यो। फुल मन्त्री पनि उपझुन्याएको हुन्थ्यो। कति झन्झट थियो भन्नु त। कमसेकम अब त्यो झन्झटबाट देशले मुक्ति पाएको छ। यो अर्को चाहिँ बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अर्को रेकर्ड राख्नु भएको छ। कमसेकम मुलुकलाई सुशासनमा ल्याउनको निमित्त आफैबाट सुरुवात गर्नुभएको छ। त्यसै गर्दा अहिले हामीले उत्तरोत्तर प्रगतिको कामना गर्ने हो, कोही कसैप्रति हीनता बोध गर्ने होइन। यी पुराना नेताहरू पनि सुरुवातमा राजनीति प्रवेश गर्दाखेरि जेनजी उमेरबाटै प्रवेश गरेका हुन्, सांसद जेनजी उमेरमै भएका हुन्, मन्त्री जेनजी उमेरमै भएका हुन्। पालो कुर्न पर्दाखेरि प्रधानमन्त्री हुँदाखेरि चाहिँ जेन एक्ससम्म उहाँहरूलाई पुग्न पर्यो, जेन वाइसम्म कसैलाई पुग्न पर्यो। शेरबहादुर देउवा पनि त जेन वाइ उमेरमै भएको हो नि त प्रधानमन्त्री, होइन र?
हो।
होइन, त्यस कारणले गर्दाखेरि अरू पनि धेरै मन्त्री छ जो जेन वाइ उमेरमै भयो, होइन? कसैलाई चाहिँ जेन एक्सै कुर्न पर्यो होला, त्यो छुट्टै कुरो छ, तर धेरै त जेन वाइ उमेरमै प्रधानमन्त्री भएको छ। एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पाँच पटक होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले यो कुरालाई हामीले स्वाभाविक मान्नुपर्छ र हामीले शुभकामना दिनुपर्छ। र आगामी दिनमा चाहिँ सरकारले गर्ने काम कारबाहीको सन्दर्भमा हामीले गुण र दोषको आधारमा औँलो उठाउन चाहिँ छोड्न हुँदैन।
विभिन्न ठाउँबाट बालेन शाह प्रधानमन्त्री भइसकेपछि जुन किसिमको शुभकामना सन्देश आइरहेछन् विदेशी राष्ट्रबाट पनि, र जुन शपथदेखि नै एउटा धार्मिक वैदिक सनातन अवस्थाबाट सुरुवात गरेर अहिलेसम्म आउँदाखेरि पहिलो मन्त्रीपरिषदको बैठकले गरेको निर्णयबाटै एक किसिमको स्वागतयोग्य भनेर सबैतिरको तारिफ भएको छ यो सरकारलाई। तपाईँलाई आजको दिनभरिको परिस्थिति हेर्दाखेरि बालेन सरकार, रासपाको करिब 2/3 बहुमतको सरकार हेर्दाखेरि मनमा लागेको कुरा चाहिँ कस्तो छ यहाँबाट सुरु?
जेनजी विद्रोहको जगमा अन्तरिम सरकारले जो प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्थ्यो उहाँले तोकेकै समयमा फागुन 21 गते निर्वाचन सम्पन्न गर्नुभयो। फागुन 21 गतेको जनताको ताजा जनादेश अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको समयमा घोषणा गरेर गएको कुरा चाहिँ बालेन्द्र शाह रासोपाको वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने, त्यही म्यान्डेट अनुसार नेपाली जनताले बालेन्द्र शाह नेपालको 43औं प्रधानमन्त्रीको रूपमा चाहिँ योग्य छन्, त्यस कारणले गर्दा उनलाई निर्वाचित गर्नुपर्छ भनेर एक ढङ्गले भन्ने हो भने घपल्याक्कै मत घप्टाइदिए। आज वास्तवमै नेपालको इतिहासको गर्विलो दिन हो र ऐतिहासिक दिन हो। म यो किन भनिरहेको छु भन्दा बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा रेकर्डै रेकर्ड छन् अहिले। पहिलो रेकर्ड भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालकै 3.5-4 वर्षको बिचमा करिब करिब 2/3 बहुमत सहितको पहिलो दल बन्यो। दोस्रो, रासोपाको तर्फबाट पहिलो प्रधानमन्त्री रूपमा बालेन्द्र शाहले आज प्रधानमन्त्रीको चाहिँ पदभार ग्रहण गरे सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई हामीले शुभकामना र सफल कार्यकाल चाहिँ तपाईँको चाहिँ सम्पन्न होस् भनेर चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु, त्यो दिन पनि पर्छ। अर्को रेकर्ड भनेको महानगरपालिकाको प्रमुख हुँदै प्रधानमन्त्रीको त्यो ओझिलो कुर्चीमा छोटो समयमासम्म चाहिँ उहाँले जुन अथक र चाहिँ तपाईँको चाहिँ काम गरेको एउटा चाहिँ तपाईँको त्यो परिणामस्वरूप यो उपलब्धि हासिल गर्न सक्नु भएको छ। दोस्रो रेकर्ड हो। तेस्रो रेकर्ड नेपालको इतिहासमा पहिलो पटक इन्जिनियरले प्रधानमन्त्रीको पदमा चाहिँ बहाल भएको छ, त्यो तेस्रो रेकर्ड हो।
हो।
चौथो रेकर्ड भनेको चाहिँ पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री अथवा हुनेवाला प्रधानमन्त्री एकैछिन पछाडि पूर्व प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो सुशीला कार्कीज्यू, एकैछिन चाहिँ पछाडि बहालवाला प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन्द्र शाह आउँदै हुनुहुन्थ्यो। उहाँहरूबिच अङ्कमाल गरेर सौहार्दपूर्ण ढङ्गले कुर्सी साटासाट गरेको दृश्य यो अद्भुत थियो, यो अर्को रेकर्ड थियो होइन। यस्तै रेकर्डै रेकर्ड चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बनाएको छ। अर्को भनेको अहिले भएका प्रधानमन्त्री, संसारका प्रधानमन्त्रीहरूमध्ये आजको दिनमा संसारका प्रधानमन्त्रीमध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन्द्र शाह आजको दिनमा। संसारमा जति पनि मुलुक अस्तित्वमा छन् ती मुलुकका प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री आजको दिनमा बालेन्द्र शाह, त्यो अर्को रेकर्ड ब्रेक भयो। र रविको बालेनको चाहिँ केमिस्ट्री चाहिँ कसरी मिलेको देख्छु म भने रवि लामिछाने वचनमा पक्का, बालेन्द्र शाह काममा पक्का। रासोपाको सभापति रवि लामिछाने वचनमा पक्का, कारण गरेर देखाउनु भयो। कतिपयले भन्थे नि बालेन्द्र शाहलाई झापामा पठाएको चुनाव हराउन हो, चुनाव जितेर आयो भने पनि रवि लामिछानेले प्रधानमन्त्री बनाउँदैनन्, संसदीय दलको नेतै बनाउँदैनन्, यहाँसम्मका चाहिँ चर्चा परिचर्चा गर्थे। त्यो कथाको नि अन्त्य भयो होइन। त्यो वचनको पक्का चाहिँ रवि लामिछानेले त्यो जिम्मेवारी बोध गरे। आज रवि लामिछाने र बालेन्द्र शाहको चाहिँ जो अङ्कमाल सहितको त्यो फोटो सेसनको कार्यक्रम थियो त्यो पनि अद्भुत थियो। र एउटा चाहिँ के चाहिँ दृश्य चाहिँ आज फरक देखियो भन्दा पूर्व प्रधानमन्त्रीहरू करिब करिब सबै शपथ ग्रहण कार्यक्रममा सहभागी भए, तर केपी शर्मा ओली उहाँ शपथ ग्रहणमा सहभागी हुनु भएन। हिजोको दिनमा पनि उहाँ आफू प्रधानमन्त्रीबाट बाहिरिन पर्दाखेरि हुनेवाला प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सहभागी नभएको इतिहास फेरि छ फेरि उहाँको। त्यो उहाँ त्यति प्रतिशोध साध्नुहुन्छ कि होइन। आज त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड देखिए, खिलराज रेग्मीसम्म देखिए, झलनाथ खनाल माधव नेपाल बाबुराम भट्टराईसम्म देखिए होइन। सुशीला कार्कीज्यूले त अँगालै हालेर होइन चाहिँ तपाईँ आज स्ट्याटसै लेख्नु भएको छ भर्खरै कि 35 वर्षको युवालाई मैले चाहिँ देशको चाहिँ कार्यभार सम्हालेर चाहिँ तपाईँको चाहिँ आज बिदा भएको छु भन्ने ढङ्गले, उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्ने ढङ्गले त्यो एउटा छ। त्यस कारणले गर्दाखेरि अब दुवै कुरा छ, एउटा अवसर पनि छ, चुनौती पनि छ। चुनौतीको पनि म पहाड देख्छु, चाङ छ चुनौतीको, अवसर पनि प्रशस्त छ। किन भन्दा जनता चाहिँ बालेन्द्रको अथवा प्रधानमन्त्रीज्यूको चाहिँ वरिपरि छन् होइन। जनताले डेलिभरी खोजेका छन्, जनताले मत पनि दिए, ज्यान पनि दिए। अब त्यो कार्यभार अथवा अभिभारा चाहिँ पुरा गर्न पर्ने छ। अर्को चाहिँ तपाईँको चाहिँ मैले देखेको चाहिँ कमसेकम क्याबिनेटमा चाहिँ सम्बन्धित क्षेत्रका चाहिँ विज्ञ मन्त्रीहरू छन् र पहिलो पटकै फुल क्याबिनेट चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गरिएको छ। एकजना अमरेश कुमार सिंहको सन्दर्भमा चाहिँ अब उनलाई मन्त्रालय चित्त नबुझेर हो कि के हो, बिहानसम्म नाम थियो होइन, शपथ ग्रहण कार्यक्रममा उहाँ सहभागी हुनु भएन।
हो।
पत्रकारसँग त्यही किसिमको प्रतिक्रियाहरू तर्किँदै तर्किँदै हिँड्नु भएको छ उहाँ होइन। उहाँ फेरि अलिकति बढी महत्त्वकाङ्क्षी पनि हो, अलिक मालदार मन्त्रालय खोज्या होला। अब अहिलेको मन्त्रालय भनेको कामदार मन्त्रालय हो कि, अहिलेको मन्त्री भनेको सेवक हो, कामदार हो, जनताको सेवक, जनताको कामदार हो। अहिले मालदार छान्ने होइन, होइन। कुनै पनि मन्त्रालय मालदार छैन, किन भन्दा भ्रष्टाचार गर्न पाइँदैन अहिले होइन। भ्रष्टाचार गर्ने बित्तिकै जनताले चाहिँ खबरदारी गरिहाल्छ, दायाँ बायाँ के हुँदैन, राइट टु रिकलको कुरा त आइसकेको छ होइन।
दायाँ बायाँ केही हुन सक्दैन।
त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ क्याबिनेट बनेको छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा, सफल कार्यकालको शुभकामना दिनु बाहेक अहिले हामीसँग अरू शब्द हामीले खर्चिन हुँदैन। कतिपयको त खेती नै के छ भन्दा प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै भोलिपल्टैबाट यो सरकारको दिनगन्ती सुरु भयो भन्ने होइन, चाहिँ यो टिक्दैन भन्ने यो अनेक छँदैछ होइन। कतिपयको त्यो धन्दै छ फेरि होइन, चाहिँ तपाईँको चाहिँ कसले खटाउँछ, खटाए अनुसार काम कारवाही गर्ने त्यो छ। तैपनि राष्ट्रपतिको सभापतिज्यूले आज छोटो प्रतिक्रियामा भनिसक्नु भएको छ, बालेन्द्र शाहको समय कति वर्ष हो प्रधानमन्त्रीको रूपमा भनिसक्दाखेरि 5 वर्ष मात्रै होइन, राम्रो काम गर्नुभयो भने अर्को 5 वर्ष पनि थपिन सक्छ भनिसके पछाडि अब पत्रकारहरूको प्रश्नको पनि चाहिँ तपाईँको चाहिँ बोल्ती बन्द भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो अवसर प्राप्त गर्नुभएको छ छोटो समयमा, एउटा युवा, मलाई जहाँसम्म लाग्छ जङ्गबहादुर राणा पछाडि सबैभन्दा कम उमेरको प्रधानमन्त्री रूपमा बालेन्द्र शाहले आफ्नो नाम दर्ज गरे उमेरको हिसाबले, होइन।
उमेरकै हिसाबमा गर्नुभयो,
जङ्गबहादुर राणा 29-30 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको थियो नेपालको, होइन। बालेन्द्र शाह चाहिँ 35-36 वर्षको उमेरमा नेपालको प्रधानमन्त्रीको रूपमा चाहिँ आज 43औँ प्रधानमन्त्रीको रूपमा चाहिँ शपथ ग्रहण गरेर अहिले धार्मिक अनुष्ठान अनुसार चाहिँ तपाईँको चाहिँ उहाँले बालुवाटार प्रवेश गर्नुभएको छ, होइन।
प्रवेश गर्नु
र शपथ ग्रहण समारोहमा पनि त्यही ढङ्गको चाहिँ ऐतिहासिक दृश्य देखियो। बटुकदेखि लिएर होइन चाहिँ भिक्षुसम्मलाई राखेर कर्कल ध्वनि चाहिँ तपाईँको चाहिँ शङ्खनाद गरेर हिजोका शासकहरूले बिचौलिया, माफिया, तस्कर, वैदेशिक हस्तक्षेप भित्र्याएर अपवित्र बनाएको बालुवाटारलाई पवित्र बनाएर उनी छिर्या छ।
हो। मैले त ईश्वरको नाममा मजाले शपथ गर्नु पनि आज त्यो सबैले वाच गरेका थिए।
यो त हेर्नुहोस्, यो पशुपतिनाथको देश हो, गौतम बुद्धको देश हो।
तर योभन्दा अगाडि
हेर्नुहोस्, गौतम बुद्धले संसारमा शान्तिको चाहिँ तपाईँको चाहिँ प्रतीक रूपमा हेरिन्छ, होइन। त्यस कारणले गर्दाखेरि बौद्ध भिक्षुहरू समावेश गरियो। पशुपतिनाथको देश हो, 94% ओमकारसम्म करिब करिब 80% भन्दा बढी हिन्दूहरू भएको देश हो। र बालेन शाह आफै पनि धार्मिक मान्छे हो फेरि, होइन। अहिले त्यो बिस्तारै खुल्दै आएको छ त्यो कुरा पनि। त्यो हुँदाखेरि उनले जुन ढङ्गले धार्मिक संस्कार, रीतिरिवाज, परम्परा र स्वस्ति शान्तिको यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ सबै पालना गरेर, होइन, चाहिँ तपाईँको चाहिँ अनुष्ठानसहित बालुवाटार प्रवेश गरेका छन् र शुभ साहित त्यही ढङ्गले मिलाएका छन्। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ धार्मिक हिसाबले पनि बालेन्द्र शाहले एक ढङ्गको चाहिँ तपाईँको चाहिँ छलाङ मारे, होइन, चाहिँ तपाईँको चाहिँ सबै धर्म, जात जाति, समुदायप्रति चाहिँ उहाँले एउटा दृढ विश्वास र सङ्कल्प चाहिँ त्यो प्रकट गरे। अर्को क्याबिनेटको मन्त्रीको सन्दर्भमा पनि यो पहिलो रेकर्ड होला, मैले बुझेसम्म, मैले जानेसम्म 33% महिलाको सहभागिता।
एकदमै ठ्याक्कै अहिलेसम्मको इतिहासमा
हेर्नुहोस्, नेपालको इतिहासमा संविधानमै प्रदत्त भएको 33% महिलाको, जनसङ्ख्याको हिसाबले त 51-52% हो महिला, तर संविधानमा चाहिँ करिब करिब चाहिँ तपाईँको 33%बाट घटाउन नहुने भन्ने छ महिलाको चाहिँ सहभागिता। त्यो हुँदाखेरि अहिले क्याबिनेटमा पनि 33% महिलाको सहभागिता देखियो। यो अर्को चाहिँ रेकर्ड हो फेरि, हेर्नुहोस्। र अर्को रेकर्ड मैले चाहिँ तपाईँको चाहिँ खुसीको कुरा चाहिँ वादी समुदायबाट पनि पहिलो पटक महिला चाहिँ तपाईँको चाहिँ मन्त्रीको रूपमा चाहिँ आउनु भएको छ, होइन।
हो
अहिले उहाँको चाहिँ तपाईँको चाहिँ बाबुआमा चाहिँ अहिले पनि खोलामा गिटी कुटेर बसिरहेको, तर छोरीले मन्त्रीको शपथ ग्रहण गरिसकेको परिस्थिति छ।
हो
यो अवसर कसले दियो भन्दा रासोपाले दियो। त्यही रवि लामिछानेले जुन ढङ्गले त्यागको राजनीति गरे, होइन, र उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राइट म्यान राइट प्लेसको कुरालाई चाहिँ अङ्गीकार गरे, अक्षरशः पालना गरे र आफ्नो वचनको पक्का कुरालाई फेरि पनि प्रमाणित गरे। र एउटा तपाईँलाई म अलिक पुरानो कुरा सम्झाउन चाहन्छु। रूपन्देहीको कारागारबाट नखुको कारागारमा उहाँलाई ल्याइदिए गर्दा रूपन्देहीको कारागारको भित्तामा चाहिँ रवि लामिछानेले दुई लाइन लेख्नु भएको थियो। कतिको याद छ तपाईँलाई? त्यहाँ उहाँले के लेख्नु भएको थियो त्यो भित्तामा भन्दा, कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू मध्येबाटै कृष्ण बन्नुपर्छ। हेर्नुहोस्, त्यो लेखेर उहाँ चाहिँ रूपन्देही कारागारबाट नखु कारागारमा चाहिँ सार्दाखेरि त्यो लेखेर चाहिँ बाहिरिनु भएको थियो।
थियो याद हो।
त्यो भनेको चाहिँ के हो? कृष्णको जन्म भनेको कंसको नाश हो। हेर्नुहोस्, अब मुलुक लुट्ने, राष्ट्रिय सहमति गरेर खाने, देश र जनतालाई चुस्ने र मुलुकलाई अन्ततः ग्रे लिस्टमा पुर्याउने र विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ आतङ्कदेखि लिएर विभिन्न किसिमका घटनाहरू घटाउने, अपराधी घटना घटाउनेहरू ती कंसहरू हुन्। तिनीहरूलाई परास्त गर्नको निमित्त अब कृष्ण जन्मिँदैनन्, जन्मेकाहरू मध्येबाट कृष्ण चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने छ भन्ने कुरा रवि लामिछानेले जो बाचा गरेका थिए, आज ठ्याक्कै बालेन्द्र शाहलाई उहाँले कृष्णको रूपमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूको साङ्गोपाङ्गो हेर्ने हो भने रवि लामिछानेले ऐन मौकामा जे जे कुरा बोलेका छन् नि, ती कुराहरू 100% मिल्दै गएको छ।
त्यो चाहिँ पुष्टि भएको छ। हेर्नुहोस्, यो कुरालाई हामीले मनन गर्ने हो भने 100 दिनको पिरियड त हेर्नै पर्छ, जसलाई हामीले पटक पटक चाहिँ हनिमुन भनेर हरेक सरकारलाई छुट दियौँ। 100 दिनको पिरियड हेऱ्यौँ, त्यस पछाडि गरिएका बाचाहरू, करारहरू र अब सुधार गर्नुपर्ने कुराहरूमा के कति सुधार हुन्छ, त्यस पछाडि हामीले खबरदारी गर्नेदेखि लिएर रचनात्मक आलोचना, होइन, र हामी त बलियो प्रतिपक्षको रूपमा हुनुपर्छ, होइन, बाहिर बसेर खबरदारी गर्ने, राम्रो काम गर्यो भने क्या बात भन्ने, चाहिँ गल्ती कमी कमजोरी गर्यो भने चाहिँ तपाईँको चाहिँ यहाँ गल्ती कमी कमजोरी भयो सच्याउ भन्ने खबरदारी गर्नुपर्छ। जस अहिले चाहिँ हामीले भन्न सक्ने भनेको के भन्दा कमसेकम तपाईँ हाम्रो उमेरको एउटा नवजवान युवा देशको प्रधानमन्त्रीको रूपमा आज पदभार ग्रहण गरेर देशको नेतृत्व गर्दै हुनुहुन्छ। यो जतिको खुसी त तपाईँ हाम्रो उमेर समूहको निमित्त पनि त्यो अर्को खुसी हुन सक्दैन। र पुस्तान्तरण भन्ने कुरा चाहिँ क्याबिनेटमा प्रष्टै देखियो क्या। हिजोका दिनमा यति बाक्ला चस्मा लाउने, होइन, 65-70 पुगेका महिला मुस्किलले एउटा दुईटा त्यस्तो क्याबिनेट हामीले देख्न पाउँथ्यौँ, तर आज त्यो भएको छैन। जे होस् चाहिँ सुधारको झल्को देखिने किसिमको चाहिँ क्याबिनेट बनेको छ। म चाहिँ व्यक्तिगत रूपमा चाहिँ धेरै आशावादी छु र आम नेपाली जनताहरू पनि एउटा आशा र भरोसासहित चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँबाट कसरी सरकारलाई सहयोग गर्ने र डेलिभरी चाहिँ दिने ठाउँमा पुर्याउने भन्ने त्यो चाहिँ तपाईँको चाहिँ व्यग्र प्रतीक्षा र त्यो चाहिँ तपाईँको दृढ प्रतिज्ञामा चाहिँ छन्।